सब्स्क्राइब गर्नुहोस् सको शंखरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शंखरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
11 घन्टा पुग्छ त्यहाँ।
12 घन्टा 11 घन्टा लाग्छ।
11 घन्टा। 11 घन्टा लाग्छ।
पुरै दिउँसो 11 बजी पुग्नु भयो।
माथि गर्दा तपाईँको 3 3.5 घन्टा, 3.5 घन्टा घोडादेखि 3.5 घन्टा।
कहाँ पुग्नुपर्ने?
सुर्पाल।
बाटो पिच हो?
जी, होलिमिसन पिच छ। त्यहाँदेखि लगभग तपाईँको 10-11 किलोमिटर कति होला, त्यति पनि छैन, 9 किलोमिटर, 9 किलोमिटर, 7 किलोमिटर जस्तो हुन्छ। त्यहाँ तपाईँको सिमेन्ट फ्याक्ट्री पनि केही छ, बाटो पनि ठुलो छ, तपाईँको टिपरहरू पनि आउजात गर्छ। बाटो 2 वे जस्तो भएको छ तपाईँको बाटो।
कस्तो लागिरहेछ नि अब जान पाउँदा तपाईँहरूलाई?
यसो जानु पाउँछ भनेर सोचेको थिएँ यसरी
सोचेको पनि थिएन, साह्रै खुसी पनि लागेको छ।
तपाईँहरूलाई होइन?
हजुर,
माथि हुन्छ। अरे जुन अब हिजो त्यहाँबाट हिँड्दाखेरि राति
घर जान पाउँदाखेरि चाहिँ राति हिँड्दाखेरि चाहिँ कठिनाइ नै भयो, अब बच्चा केटाकेटीहरू छैन, अनि त्यस हामीले चाहिँ त्यो कठिनाइलाई चाहिँ झेलेर पनि आइयो, खुसी लाग्यो। र यहाँ आएर चाहिँ तपाईँकोमा चाहिँ अब नगरपालिकाले पनि महानगरपालिकाले पनि अब तपाईँको मेयर मार्फत तपाईँको बसाइदिनु भएको, अब तपाईँको मिडिया मार्फत सेवा सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
दिनभरको बसाइ चाहिँ कस्तो लाग्यो?
बसाइ एकदम तपाईँको एकदम राम्रो। यो चिज तपाईँको चाहिँ हामी त अझ यस्तो गाडीको व्यवस्था नभइदिएपछि हामी चाहिँ जुन यो क्वारेन्टाइनको अवधिभरि चाहिँ बस्नुलाई पनि हामी खुसी थियौँ, राजी थियौँ किनभने हजुर सबै फेसिलिटीहरू चाहिँ राम्रै लाग्यो, ठिक लाग्यो सबै चिजहरू।
ए गाडी नभए पनि बस्नु चाहिँ बस्नु परिहाल्थ्यो। त्यही त खासमा सरकारले भनेअनुसार त अब जुन तपाईँहरू बसिरहेको छ मन्दन देउपुर होइन, त्यहीँ गर्नुपर्ने तपाईँलाई राहत साथै के के दिएर तपाईँहरूको होइन, अब उनीहरूले गरेन भने अब छिमेकी बनायो, हाम्रो छिमेकी नगरपालिका हो यो।
हजुर हजुर गरेँ। हजुर
हाम्रो नगरपालिकाको बोर्डर कटेपछि यो मन्दन देउपुर छ होइन।
हजुर।
अब के भन्नुहुन्छ हाम्रो मेयर साहबहरूलाई, जनप्रतिनिधिहरूलाई भन्ने
उहाँ हुनुहुन्थ्यो के अरे त्यतिखेर म थिइनँ, उहाँहरू आएको बेलामा।
होइन, आज जुन व्यवस्थापन गर्नु त्यहाँको मेयरले हेरेन नि, अब यहाँको मेयरले त हेऱ्यो नि त, मेयर त्यहाँ पनि मेयरै हो, यहाँ पनि मेयरै हो, त्यहाँ पनि मेयरै हो होइन।
उहाँहरूले चाहिँ हजुर नै, किनभने चाहिँ हामी सबै रोल्पालीवासी हजुर को चाहिँ अब तर्फदेखि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र आउँदा दिनहरूमा पनि सबै यस्तै अब दुखी जनताहरूको लागि चाहिँ यस्तै सेवामा तत्पर लाग्नु होला भन्ने आशा गर्दछु। र उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र सम्पूर्ण चाहिँ अब तपाईँको चाहिँ मिडियाहरूलाई पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु अनि सबैको
के छ
अनि हिजो चाहिँ तपाईँ रातभरि नसुतिकन हिँड्नु भएको हो त हिजो?
तर्फबाट। हजुर, हामी चाहिँ नन स्टप नै हामी हिँड्यो।
ए।
कहाँ तल मन्दन देउपुर भने तलै पऱ्यो होला।
हजुर, तपाईँको फेदमै।
अझ कति एक महिना अब कति 15 गतेसम्म छ क्या होइन लकडाउन? हजुर।
होइन है लाइनमा गाडी कतापट्टि ब्याक हुन्छ, यहाँ ब्याक हुन्छ। हाली ल खोलिदेऊ खोलिदेऊ। खोइ खोइ दाइ, अन्त गाडी चालक र सहचालक दुवैलाई सहयोग गरिदिनु पर्ने हुन्छ है, किनभने उनीहरू दुईजना मात्रै गएको हुन्छ। त्यसमा चाहिँ तपाईँहरू सबैले सहयोग गरिदिनु पर्यो। र बाँकी रहेको कुराहरूमा अब तपाईँहरू शुभ यात्रा, राम्रोसँग जानुहोस् होइन, राम्रोसँग पुग्नुहोस् र फर्किँदा पनि उहाँहरूलाई गर्ने सहयोग केही छ भने त्यो सहयोग गरेर पठाइदिनु होला है त।
गाडीमा हो होला नगरिदिनु, गुर्जोहरूलाई डिस्टर्ब नगरिदिनु, तपाईँहरूलाई थाहा छ कन्डिसन होइन।
नगरिदिनुहोस्, सर्लक्क जानुहोस्, क्याबिनमा कोही जाँदैन होइन, उहाँहरूको टिम बस्नुहुन्छ। पिसाब लाग्यो केही लाग्यो सर्लक्क बोलाउनुहोस्, उहाँहरूले रोकिहाल्नुहुन्छ होइन।
For more update, subscribe our channel, click the show link and enjoy the video.